नेपाली कंग्रेस र नेकपा एमाले बीचको सहकार्य सकसपूर्ण ढंगले अघि बढिरहेका बेला प्रमुख प्रतिपक्षी माओवादी केन्द्रको दुई गतिविधिले यति बेला राष्ट्रिय राजनीतिमा तरंग पैदा गरेको छ। पहिलो, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले डडेलधुरा पुगेर कंग्रेस सभापति शेरबहादुर देउवालाई टेलिफोन गरेको। दोस्रो, त्यसै दिन माओवादी उपमहासचिव जनार्दन शर्मा कंग्रेस सभापति देउवालाई भेट्न बुढा नीलकण्ठ पुग्नु। यी दुई घटनाक्रमले राजनीतिमा भित्रभित्रै केही पाकिरहेको हुन सक्ने आशंका गर्न थालिएको छ। जेठ 2 गते जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जागरण अभियानका लागि देउबाको गृह जिल्ला डडेलधुरा पुगेका प्रचण्डले देउबासँग फोन वार्ता गरे। सोही दिन अपराह्न देउबा भेट्न शर्मा उनकै निवास बुढा नीलकण्ठ पुगेका थिए। अध्यक्ष प्रचण्डको फोन र उपमहासचिव शर्माको भेटलाई माओवादी सचिव दीननाथ शर्मा अर्थपूर्ण रूपमा अर्थ्याउँछन्। उनी कंग्रेस सभापति देउबाले नै सहयोग मागेपछि के कस्तो सहयोग हो भन्ने बुझ्न उपमहासचिव शर्मा बुढा नीलकण्ठ पुगेको बताउँछन्। हामीलाई सहयोग गर्नु पर्यो भनेर देउबाजीले भन्नुभयो, त्यसपछि कस्तो प्रकारको सहयोग हो के हो भन्ने कुरा हुँदा सरकारको गतिविधि यस्तै छ, यी सबैमा सहयोगको अपेक्षा भएपछि तपाईहरू सरकार चलाउनुहोस्, सहयोग रहन्छ भन्ने कुरा हाम्रो हो। देउबा प्रचण्ड फोन वार्तापछि उपमहासचिव शर्मा भेट्न गएको बारे उनले भने सहयोग र समर्थन रहन्छ भन्ने कुरा गरिदिनुस् भन्ने भयो, त्यही कुरा हो। प्रेस सेन्टर डडेलधुराले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रचण्डले देउबासँग टेलिफोन संवाद भएको सुनाए। भित्री कुरा नखुलाए पनि उनको भनाइ थियो, यो शेरबहादुर देउबाजीको जिल्ला भनेर पनि चिनिन्छ, देउबाजीसँग पनि सम्पर्क भयो र उहाँले पनि मेरो जिल्लामा स्वागत भन्नुभयो, डडेलधुरामा स्वागत भन्नुभएको छ।
म यहाँ बस्दै गर्दा यो अब शेरबहादुर देउबाजीको जिल्ला भनेर पनि चिनिन्छ। देउबाजीसँग पनि सम्पर्क भएर उहाँले पनि मेरो जिल्लामा स्वागत भन्नुभयो, डडेलधुरामा स्वागत भन्नुभएको छ। अरू नेताहरूले पनि, अरू पनि यहाँका नेपाली काङ्ग्रेसका पुराना नेताहरू सँग पनि भेटघाट भयो, अरूहरूसँग पनि, र त्यो निकै राम्रो र सकारात्मक माहौल चाहिँ तयार भएको छ। अब औपचारिक ढङ्गले उद्घाटन त हामीले बैतडीको पाटनबाट गर्छौँ, तर अब एक खालको उद्घाटन डडेलधुराबाट भइसक्यो भन्न पनि सकिन्छ अनौपचारिक ढङ्गले।
यता शर्मा स्वयंले पनि सोही दिन सामाजिक सञ्जालमा देउबासँगको तस्बिर साझा गर्दै देशको समसामयिक राजनैतिक परिस्थितिबारे छलफल भएको बताएका थिए। उनले लेखेका छन्, पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबासँग देशको समसामयिक राजनैतिक परिस्थितिबारे छलफल। पछिल्लो समय कंग्रेस एमाले गठबन्धन सहज रूपमा अघि बढिरहेको छैन। यस्तो बेलामा प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले देउबालाई गरेको फोन र उपमहासचिव शर्मासँग भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। तर सत्ता साझेदार कंग्रेसले भने त्यसलाई सामान्य रूपमा व्याख्या गरेको छ। शनिबारको संसदीय दलको बैठकपछि कंग्रेस प्रवक्ता प्रकाश शरण महतले प्रचण्डको फोन र जनार्दनको बुढा नीलकण्ठ प्रवेश संयोग मात्र भएको प्रष्टीकरण दिए। यसअघि 2080 मङ्सिर 15 गते एमाले अध्यक्ष एवं अहिलेका प्रधानमन्त्री ओलीले पनि कंग्रेस सभापति देउबासँग डडेलधुरा पुगेका बेला फोन वार्ता गरेका थिए। मेची महाकाली अभियानको सिलसिलामा डडेलधुरा पुगेका ओलीले देउबासँग फोन वार्ता गरेका थिए। त्यसबेला एमाले प्रमुख प्रतिपक्षी दल थियो। अहिले प्रचण्डले देउबासँग गरेको भित्री कुराकानी बाहिर आएको छैन, तर सरकारका कतिपय विवादित कदम र निर्णय, गभर्नर नियुक्ति लगायतका विषयका कारण कंग्रेस र एमालेको गठबन्धन ठीकठाक रूपमा चलिरहेको छैन। संस्थापन इतर पक्षले सरकार गठनको केही महिना यता निरन्तर आलोचना गर्दै आएकोमा पछिल्लो समय कंग्रेसमा असन्तुष्टिको स्वर झन बढ्दै गएको छ। प्रधानमन्त्रीको पालो कुरिरहेका सभापति देउबा र मन्त्री परिषदमा रहेका बाहेक अधिकांश कंग्रेस नेताहरू केपी ओली सरकारको कार्यसम्पादनप्रति सन्तुष्ट छैनन्। सुरुमा दुई ठूला दलबीचको सरकार सफल हुनुपर्छ भनेर लागि परेका कंग्रेसका दुई महामन्त्री पछिल्लो समय टाढिएका छन्। विवादित कदम र निर्णयका कारण सरकारको आलोचना जनस्तरबाटै बढ्दै गएपछि त्यो अब्जस लिन नपरोस् भन्ने मनस्थितिमा उनीहरू देखिन्छन्। सरकार सञ्चालन उच्च स्तरीय राजनैतिक संयन्त्रमा रहेका महामन्त्री गगन थापा संयन्त्रको बैठकमा मात्रै होइन, सरकारको नीति तथा कार्यक्रम, विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा समेत अनुपस्थित रहे। उनी पार्टीको काममा केन्द्रित छन्। सरकारका विवादित कदम र निर्णयका कारण संस्थापन पक्षकै नेताहरू समेत सरकारको कार्य सम्पादनप्रति सन्तुष्ट छैनन्। कंग्रेस प्रवक्ता महत सरकारप्रति पार्टीमा चर्को असन्तुष्टि रहेको भने स्वीकार्छन्।
भित्री र बाह्य शक्तिको चाहना र राष्ट्रिय राजनीतिमा देखिएको घटनाक्रमले कंग्रेस एमाले गठबन्धन अनुकूल नरहेको विश्लेषण हुँदै आएको छ। प्रतिपक्षै सरकारको विरोधमा उत्रिनु स्वाभाविक भए पनि सत्तासीनभित्रै किचलो हुनु र छिमेकीले पनि नरुचाउनाले अहिले भित्रभित्रै केही पाकिरहेको ठान्छन् राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। दुई ठूला दल मिलिसकेपछि यो मन नपराउने देशी विदेशी शक्ति छन्। स्वाभाविक रूपमा रचनात्मक सहयोग भन्दा पनि सरकारलाई कहाँनिरबाट पल्टाउन सकिन्छ भन्ने उद्देश्य प्रतिपक्षको हुने नै भयो। अर्को चाहिँ अन्तर्राष्ट्रिय चासोको विषयलाई हेर्दा अहिलेको गठबन्धनसँग भारत खुसी पटक्कै छैन। इतिहासमै पहिलो पटक 10 महिनासम्म नेपालको प्रधानमन्त्रीलाई निमन्त्रणा गरेको छैन। उनले भने यो प्रमुख प्रतिपक्षको आँट भरोसा हुन सक्छ। विगतमा नेपालका दुई प्रधानमन्त्री भारत भ्रमणमा गएका छैनन्। सुशील कोइराला भारतले बोलाए पनि गएका थिएनन् भने झलनाथ खनाल 6 महिना मात्रै पदमा रहेकाले भारत भ्रमणमा जान पाएका थिएनन्। तर अहिले कंग्रेसको समर्थनमा ओली प्रधानमन्त्री बनेको 10 महिना नाघिसक्दा पनि भारतले निम्तो गरेको छैन। नेपालका अधिकांश ठूला राजनीतिक परिवर्तनमा जस लिने भारतलाई कंग्रेस एमाले गठबन्धन मन नपरेको विश्लेषण पहिलेदेखि हुँदै आएको छ। पाकिस्तान र भारतबीच पहलगाम मुद्दा उत्पन्न भएकाले मात्र कंग्रेस एमाले गठबन्धन थप लम्बिएको ठान्छन् विश्लेषक चापागाई। यदि भारत र पाकिस्तानबीच पहलगाम इस्यु नभएको भए सायद देउबा र आरजु थाइल्यान्डबाट फर्किँदैखेरि देशको राजनीतिक फेरिन सक्थ्यो, तर त्यो बेला भारत आफ्नै त्यो इस्युले गर्दा फोकस हुन पाएन। उनी भन्छन् त्यो सुल्झिसकेपछि अहिले देखिएको घटनाक्रमले केही पाक्दैछ भन्ने नै देखिन्छ। गत वैशाख पहिलो साता स्वास्थ्य उपचारका लागि भन्दै थाइल्यान्ड गएका बेला देउबाले प्रचण्डलाई फोन गरेका थिए। देउबाले प्रचण्डलाई फोन गरेपछि धेरैले कंग्रेस र माओवादीबीच फेरि गठबन्धन हुन लागेको भनेर अनुमान गरेका थिए। तर बैंककबाट फर्किने क्रममा देउबाले त्यसलाई खारेज गरेपछि त्यो चर्चा सेलाएको थियो। तर पछिल्लो गतिविधिबाट भने फेरि सत्ता गठबन्धन फेरबदलको चर्चा सुरु हुन थालेको छ।